मोफा मित्र एप मार्फत विदेशमा रहेका नेपाली नागरिकहरू तथा उनीहरूका आफन्त साथीभाइले आफ्नो स्थानबाटै सहज रूपमा अनलाइन निवेदन दर्ता गर्न वा आफ्ना गुनासोहरू राख्न र सम्बन्धित नेपाली नियोगहरूसँग सहज सम्पर्क र समन्वय गर्न सक्नेछन्, जसले गर्दा कन्सुलर सेवालाई थप सहज र सरल बनाउने विश्वास लिएको छु। विदेशमा रहेका नेपालीहरूको तथ्याङ्क नहुनु र उद्धार र सहायतामा समन्वयकारी संयन्त्रको कमी हाम्रो लागि दुर्भाग्यको विषय हो। यसै तथ्यलाई दृष्टिगत गरी सरकारले सम्बन्धित सरकारी निकायमा रहेको तथ्याङ्क, गन्तव्य मुलुकबाट प्राप्त तथ्याङ्क र व्यक्ति स्वयंले भरेको विवरणका आधारमा विदेशमा रहेका नेपालीको तथ्याङ्क सङ्कलनको कार्य सुरु गरेको छ, जसले गर्दा आगामी दिनमा कन्सुलर सहायता प्रदान गर्न सहज हुने र आवश्यक परेको बखत शीघ्र उद्धार गर्न सकिनेछ। नेपाली नागरिकको लागि अवसर, उनीहरूको हकहित संरक्षण र सहजताको लागि भेटघाट, छलफल तथा वार्ता नेपालको कूटनीतिको महत्त्वपूर्ण पक्ष रहिआएको छ। Consular work has been the main reason of our many missions. साथै विदेशमा रहेका नेपाली श्रमिक, नेपाली नागरिकको हकहितलाई मध्यनजर गर्दै श्रम आप्रवासनको विषयलाई whole of MOFA, whole of government अप्रोचको रूपमा हेरिएको छ। हामीहरूको प्रत्येक द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय फोरमहरूमा श्रम आप्रवासनको विषयलाई महत्त्वका साथ उठाइरहेका छौँ। विदेशमा रहेका नेपाली नागरिकहरूले आवश्यक पर्दा सरकार नजिक रहेको अनुभूति गर्न सकुन् भन्ने हाम्रो उद्देश्य हो। मोफा मित्र जस्ता प्रविधि मैत्री पहलहरूले परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग, नेपाली नियोग तथा सेवाग्राहीहरूबीच प्रभावकारी समन्वय तथा कन्सुलर सम्बन्धी विषयहरूलाई शीघ्र र संवेदनशील ढङ्गले सम्बोधन गर्न सहयोग गर्नेछ भन्ने विश्वास राख्दै यस एपको विकास तथा कार्यान्वयनमा संलग्न प्राविधिक टोली, कन्सुलर सेवा विभाग तथा सहयोगी निकायहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।